यो प्रधानमन्त्री यो प्रधानमन्त्री भनेर चाहिँ भन्दैमा प्रधानमन्त्री हुने होइन, यो घोषणा गर्दैमा प्रधानमन्त्री हुँदैन, हैन। घोषणा त कतिले कति चाहिँ घोषणा गरे, कतिले घोषणा गरे, यो घोषणा गर्दैमा प्रधानमन्त्री हुने होइन। अहिले पनि सहकार्य हुनसक्छ, सहकार्य चाहिँ अलायन्स बन्न सक्छ, विभिन्न के ठाउँमा ठाउँ विशेषमा अलायन्स बन्न सक्छ। प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गर्न सक्षम छ र हामी त्यसतर्फ अगाडि बढ्न हामी सदैव अगाडि बढ्नेछौँ।
हस्, thank you so much. अहिले के रास्वपाले के भनेको छ भने, विशेष गरी के मुद्दा अगाडि सारेको छ भने, कुलमान घिसिङले पार्टी खोलेर हाम्रो बहुमत आउने ठाउँमा भाँजो हालिरहेको छ भनेर तपाईँमाथि त्यो किसिमको प्रहार गरिरहँदाखेरि तपाईँको के छ यसमा?
त्यो हो भने किन कुलमान घिसिङसँग चाहिँ सहमति टुटाउनु भयो त उहाँले, होइन? उहाँले सहमति टुटाउनु भयो नि त। कुलमान घिसिङ त केही पनि होइन भनेर उहाँले सहमति टुटाउनु भयो हो नि त। अनि त्यो भएको हुनाले त्यो विषयमा म केही पनि भन्न चाहँदैन। उहाँले जे भन्नुहुन्छ उहाँलाई नै सोध्नुहोस्। उहाँले के कसैको बहुमत चाहिँ के अरे बहुमत नआउने गरेर अर्को पार्टी जन्मियो भन्न मिल्दैन।
जसरी अहिले घन्टीले,
हामी त बहुमत ल्याउँछौँ भनेर अगाडि बढेका छौँ।
जसरी रास्वपाले भनेको छ 151 सिट ल्याउँछौँ हामी भनेर भन्नुभएको छ,
अब उहाँहरूको कुरा त उहाँहरूलाई नै
तर तपाईँको कति छ, के छ आकलन?
हाम्रो बढीभन्दा बढी सिट ल्याउँ, हामी बहुमत ल्याउने भनेर हामी अगाडि बढेका छौँ। तर हामी यो सबै कुरा त्यागेर सहकार्य गर्न गएका थियौँ हामीले। त्यो सहकार्य मेरो मात्रै चाहिँ त्यागले सम्भव भएन, त्यो सबैले त्याग गर्नु पर्यो नि। त्यो सबैको त्यागको जरुरी छ। सहकार्य गर्न तयारै छौँ, सधैँ सधैँ नै भनिरहेको छौँ, त्यो सहकार्य गर्न तयार छौँ। तर हामी मात्रै तयार भएर भएन, सबैजना हाम्रो मात्रै जिम्मेवारी त्यो होइन। मैले
लहर चाहिँ अहिले घन्टीतिर देखिएको छ, यसलाई के कसरी चिर्नुहुन्छ, के भन्नुहुन्छ?
लहर उज्यालो नेपाल पार्टीमा पनि छ। अब बिस्तारै हामी चाहिँ अगाडि बढ्दैछौँ। यो पार्टीले राजनीतिलाई पनि सफा गर्छ, उज्यालो बनाउँछ। राजनीति जबसम्म उज्यालो हुँदैन यो देश उज्यालो हुँदैन। त्यो भएको हुनाले
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङजी हुनुहुन्छ, नमस्कार हजुर।
नमस्कार नमस्कार।
अब देश दौडामा हुनुहुन्छ तपाईँ, उज्यालो नेपाल पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, यो चुनाव कतिको लागिरहेछ, अलिकति यो चुनावको विषयमा प्रश्न पारिदिनुहोस्, चुनाव कतिको लागिरहेछ उज्यालो नेपाल पार्टीलाई?
देशैभरि हाम्रो उम्मेदवार साथीहरू आफ्नो चुनाव प्रचार प्रसारमा लाग्नु भएको छ। अब चुनाव साँच्चीकै अब चुनाव चाहिँ लागेको हामीले पनि महसुस गरेका छौँ। अब 4 गतेबाट, फागुन 4 गतेबाट चाहिँ हामी देशैभरि प्रत्यक्ष रूपमा हामी अगाडि चुनाव प्रचार प्रसारमा लाग्छौँ। अहिले हामी आन्तरिक रूपमा सबै ठाउँमा आफ्नो आफ्नो क्षेत्रमा चाहिँ भेटघाट, आम मतदातासँग भेटघाट कार्यक्रमहरू भइ नै रहेछ।
भेटघाटमा के कस्तो पाउनुभयो? अहिले देशमा दुई तर्फी माहौल छ, वैकल्पिकहरूमा पनि एकतर्फी तपाईँहरू पनि हुनुहुन्छ भने अर्कोतर्फी घन्टीको माहौल निकै तातेको छ। जता जाँदाखेरि पनि घन्टीका नेताहरू, उहाँका वरिष्ठ नेताहरू बालेन शाह जाँदाखेरि त्यो माहौल देखिएको छ। तपाईँको हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो किसिमको माहौल हामीले देखिरहेका छैनौँ, किन पछि पर्नुभयो?
हामी काठमाडौँभन्दा बाहिर त्यति गएका छैनौँ। हामी आफ्नो चाहिँ चुनाव प्रचारको लागि अब काठमाडौँ बाहिर पनि हामी जान्छौँ। अब यो जेनजी आन्दोलन पछिको सबभन्दा नयाँ पार्टी र वैकल्पिक पार्टी, सशक्त पार्टी भनेको उज्यालो नेपाल पार्टी नै हो। अरू सबै पुराना पार्टीहरू हुन्। हामी चाहिँ आफ्नो चुनावको माहौल बनाउनको लागि अब सबै साथीहरू आफ्नो आफ्नो क्षेत्रमा अगाडि बढ्नु भएको छ। केन्द्रीय नेतृत्वको हिसाबले हामी काठमाडौँ बाहिर चाहिँ चुनावको आचार संहिताको कारणले पनि हामी धेरै ठाउँमा गइरहेका छैनौँ। आचार संहितालाई हामीले मानेर हामी बाहिर गइरहेका छैनौँ। तर बिस्तारै हामी चाहिँ बाहिर पनि चाहिँ मतदाताको घर घरमा र मतदाताको चाहिँ जुन विशेष ठाउँहरूमा हामी पुग्छौँ।
अब जसरी तपाईँ एक क्षेत्रमा सफल भइसकेको व्यक्ति, नेपाललाई उज्यालो बनाइसकेको व्यक्ति, तर राजनीतिमा कतिको उज्यालो पार्ने त्यो कतिको सम्भावना देख्नुहुन्छ या राजनीति रूपमा कतिको सफल हुने त्यो के छ, जनताको मनोभाव के बुझ्नु भएको छ?
सबैले राजनीति दुर्गन्धित क्षेत्र, अँध्यारो क्षेत्र भन्छन्। त्यही भएर राजनीतिलाई सफा गर्न र यसलाई चाहिँ उज्यालो बनाउनलाई हामी राजनीतिमा आएका हौँ। त्यही भएर नाम पनि उज्यालो नेपाल होइन, पार्टीको नामै उज्यालो नेपाल। त्यो भएको हुनाले यो पार्टीले राजनीतिलाई पनि सफा गर्छ।
उज्यालो बनाउँछ। राजनीति जबसम्म उज्यालो हुँदैन यो देश उज्यालो हुँदैन। त्यो भएको हुनाले यो पार्टी नै भविष्यको यो देशको नेतृत्व गर्ने पार्टीको रूपमा स्थापित हुन्छ।
तर इमान्दार मान्छे राजनीतिमा टिक्दैनन् भन्ने योभन्दा अगाडिको भाष्यहरू छ नि, धेरै मान्छेहरू असफल भएका छन् राजनीतिमा फेरि।
अब नेपाली जनताले त्यो भाष्यलाई परिवर्तन गर्छ। अहिले नेपाली जनताले अब यो भाष्यहरू परिवर्तन गर्नुपर्छ। यदि नेपाली जनताले भाष्य परिवर्तन गर्दैन भने अब हामी चाहिँ कुरा मात्रै गरेर जनताले पनि त्यो जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ, त्यो भाष्य परिवर्तन गर्नुपर्छ। हामी सधैँ यो चाहिँ धेरै कुरा भएन, यो राजनीतिक पार्टीहरूले काम गरेन, नेतृत्वले काम गरेन भन्ने, तर चाहिँ जुन बेला चाहिँ समय आउँछ, आफ्नो भोटले चाहिँ परिवर्तन गर्ने मौका आउँछ, त्यो बेला मौकामा चाहिँ परिवर्तन गर्न सकेन। काम गर्ने मान्छेहरूलाई, सही व्यक्तिहरूलाई चाहिँ चुनावमा मतदान गरेर अगाडि बढाउन सक्दैन भने नेपाली जनताले बोलेर मात्रै यो परिवर्तन हुँदैन। अब कामले, व्यवहारले पनि नेपाली जनताले परिवर्तन गर्छ, भाष्य परिवर्तन हुन्छ।
तर लहर चाहिँ अहिले घन्टीतिर देखिएको छ, यसलाई के कसरी चिर्नुहुन्छ, के भन्नुहुन्छ?
लहर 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 उज्यालो नेपाल पार्टीमा पनि छ। अब बिस्तारै हामी चाहिँ अगाडि बढ्दैछौँ, चाहिँ सबै पार्टीको लहर अगाडि बढ्छ। यो क्षणिकको लहरले धेरै कुरा चाहिँ समेट्दैन। यो हामी उज्यालो नेपाल पार्टी भनेको एउटा कन्सिस्टेन्ट होइन, यो उज्यालो नेपाल पार्टी हामी सैद्धान्तिक धरातल र व्यवहारिक धरातल सबैमा हामी चाहिँ एकदमै स्ट्रङ एउटा आधार चाहिँ हाम्रो एकदमै बलियो आधार लिएर अगाडि बढेका छौँ। हाम्रा उम्मेदवारहरू, हाम्रा साथीहरू हामी एकदमै क्रेडिबल, इन्टेग्रिटी भएका सबै साथीहरू त्यसरी अगाडि बढेको छ। उज्यालो नेपाल पार्टीले जथाभावी जोसुकै आए पनि चुनाव जित्ने मात्रै, चुनावलाई मात्रै फोकस गरेर चुनाव जित्ने मात्रै स्ट्राटेजी लिएर त्यसरी हामी अगाडि बढ्दैनौँ। हामी सैद्धान्तिक रूपमा निष्ठाको राजनीति निष्ठापूर्वक हामी अगाडि बढ्छौँ।
अब तपाईँ आफै पनि
अध्यक्षज्यू, जस्तो कि अहिलेको निर्वाचन चाहिँ विशेषतः पुराना दल र नयाँहरूको जस्तो देखिएको छ होइन, तपाईँहरूको पार्टीले चाहिँ पुराना दल र केही नेताहरूलाई नै वास्तवमा भन्ने हो भनेदेखि नेपाली जनताले नै विस्थापन गर्न खोजिराखेका छन् कि केही पुराना नेताहरू उनीहरू आउन खोजिराखेका छन् राजनीतिमा, तर नयाँ भनिएका दलहरूले चाहिँ हस्तक्षेपकारी भूमिका चाहिँ निर्वाह गर्न खोजिराखेका छन्। नेपाली जनताले नै त्यही चाहेको जस्तो लाग्छ। पुराना दलहरूलाई र पुराना नेताहरूलाई विस्थापन गर्नका लागि चाहिँ उज्यालो पार्टीले कतिको हस्तक्षेपकारी भूमिका निभाउन सक्ला यो निर्वाचनमा? किन भन्दा अब हामी करिब एक महिनाको यो अवधिमा छौँ होइन, अहिलेको अलिकति माहौल बुझ्दा र यो नेपालको सद्गर्मी राजनीति तपाईँले बुझिरहँदाखेरि चाहिँ तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ अलिकता?
हामी उज्यालो नेपाल पार्टी यो देशैभरि हामीले 121 ठाउँमा उम्मेदवारी दिएका छौँ। सबै ठाउँमा हामी जित्छौँ भन्दैनौँ। हामी चाहिँ प्रतिस्पर्धामा रहेका धेरै ठाउँहरू छन्। हामी करिब 3 महिनाको मात्रै चाहिँ उपस्थिति, हाम्रो 3 महिना मात्रै भयो पार्टी स्थापना भएको। यो 3 महिनाभित्र पनि हामी केही समय अल्मलियौँ। यो यति हुँदाहुँदै पनि हाम्रो यति बलियो चाहिँ हाम्रो उपस्थिति छ र आम पब्लिकले, आम मतदाताले, आम जनताले उज्यालो नेपाल पार्टीलाई माया गरेको छ। रेस्पोन्स एकदमै राम्रो छ, एकदमै राम्रो चाहिँ प्रतिक्रिया छ र हामी यो छोटो समयमा मतदाता कहाँ तल ग्राउन्ड लेभलमा पुग्नलाई हामीले केही समय लागेको छ। तर उज्यालो नेपाल पार्टीप्रति आम जनताको चाहिँ माया र विश्वास, सद्भाव छ।
जस्तो तपाईँको निर्वाचन क्षेत्रको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नयाँ नयाँहरू नै आउँदाखेरि चाहिँ फेरि पुराना दलहरूमा नयाँ नयाँ भिड्दाखेरि चाहिँ मत विभाजन भएर चाहिँ पुराना दलले नै त्यो फाइदा लुट्ने हो कि भन्ने किसिमको आकलन गरिएको छ। यसतर्फ के भन्नुहुन्छ तपाईँ?
हामी जित्छौँ भनेर अगाडि बढेका छौँ। हाम्रा उम्मेदवारहरूले जित्ने ठाउँमा हामी चाहिँ प्रतिस्पर्धा गरेर अगाडि बढेका छौँ। हामीले नयाँ व्यक्तित्वहरू, नयाँ चाहिँ स्पिरिट बोकेका नयाँ जोसका युवा शक्तिहरू आओस् भन्ने नै हाम्रो कुरा हो। र मैले पहिला पनि भनेको छु, जहाँ जहाँ हामीले चाहिँ नयाँ चाहिँ किसिमको शक्ति, नयाँ युवा, नयाँ नेतृत्व स्थापित गर्न सक्छ त्यस्ता ठाउँमा हामी सहकार्य गर्न तयारै छौँ। सधैँ सधैँ नै भनिरहेको छौँ, त्यो सहकार्य गर्न तयार छौँ। तर हामी मात्रै तयार भएर भएन, सबैजना हाम्रो मात्रै जिम्मेवारी त्यो होइन। मैले चाहिँ एउटा सहकार्य सहमति गरेर अगाडि बढ्दै गर्दाखेरि त्यो सबै कुरा त्यागेर सहकार्य गर्न गएका थियौँ हामीले। त्यो सहकार्य मेरो मात्रै चाहिँ त्यागले सम्भव भएन।
त्यो सबैले त्याग गर्नु पर्यो नि, त्यो सबैको त्यागको जरुरी छ। त्यो त्याग सबैले गर्ने हो भने अहिले पनि सहकार्य हुनसक्छ, सहकार्य चाहिँ अलायन्स बन्न सक्छ, विभिन्न के ठाउँमा ठाउँ विशेषमा अलायन्स बन्न सक्छ। त्यो भएको हुनाले नयाँ नेतृत्व नयाँ पार्टीहरूले सोच्नुपर्ने विषय छ र एकजनाले मात्रै सोचेर हुँदैन। हामी त सधैँ भनिरहेका गरेका छौँ, हामी इभन समानुपातिक छोडेर हामी अलायन्स गर्न गएको, के अरे सहमति एकता गर्न गएकै थियौँ त। त्यो भएको हुनाले यो विषयलाई चाहिँ सबैले यदि चाहिँ हामी नै सबै कुरा हो भनेर लाग्ने हो भने त्यो सम्भव हुँदैन। तर अहिले जुन नयाँ नेतृत्व खोजिरहेछ, पुरानो र नयाँको बिचको जुन चाहिँ द्वन्द्व भन्नुहोस्, छनौट मतदाताले गर्न खोजिरहेछन् र त्यसमा चाहिँ सबभन्दा नयाँ भनेको चाहिँ उज्यालो नेपाललाई नै नेपाली जनताले छान्नेछ भनेर मलाई म विश्वस्त
अब जसरी
अध्यक्षज्यू, जस्तो तपाईँ एकता गर्न जहाँ जानुभएको थियो नि, तिनीहरूले अब फेरि एकता गर्नको लागि के के त्याग्नु पर्यो?
छु। अनि एकताको विषय होइन, अब सम्बन्धित ठाउँमा कुनै पनि ठाउँमा अब हामी अरू पनि पार्टीहरू छन् नि, नयाँ भनेको त चाहिँ एउटा कुनै अमुक पार्टी मात्रै होइन नि, नयाँ पार्टी त अरू पनि छन् नि। स्थानीय तवरमा कुनै पनि ठाउँमा कुनै एउटा चाहिँ निर्वाचन क्षेत्र विशेष ठाउँमा र कुनै चाहिँ क्षेत्र स्पेसिफिक ठाउँमा चाहिँ त्यो सहकार्य हुनसक्छ, अलायन्स हुनसक्छ। पार्टी एकताको कुरा होइन, अहिले पार्टी एकता भन्ने हुँदैन अब। तर चाहिँ एउटा नयाँ नेतृत्वको लागि अलायन्स बन्न सक्छ।
अध्यक्षज्यू, जस्तो नि अब तपाईँ यो निर्वाचन सम्पन्न गर्नका लागि भनेर बनेको अन्तरिम सरकारको मन्त्रीबाट फुत्त राजीनामा दिनुभयो, त्यो तिनवटा मन्त्रालय सम्हाल्नु भएको थियो, फुत्त राजीनामा दिएर राजनीतितिर अगाडि बढ्नुभयो। भुइँको टिप्न खोज्दाखेरि गोजीकै पो खस्ने हो कि भन्ने डर चाहिँ छैन?
हामी एकदमै चाहिँ सफलतापूर्वक अगाडि बढिरहेका छौँ। हाम्रो जित धेरै ठाउँमा सुनिश्चित छ र हाम्रो सफलता हामीले देखेका छौँ र हामीले जुन हिसाबले 3 महिनामा यत्रो ठुलो सफलता हासिल गरेका छ त्यो नै हाम्रो लागि ठुलो सफलता हो। हामीले चाहिँ यो देशलाई उज्यालो कसरी बनाउनु, राजनीतिलाई कसरी सफा गर्न सकिन्छ, यो देशको चाहिँ राजनीतिक धरातल कसरी चाहिँ सफा गर्न सकिन्छ र यो देशमा समृद्धि कसरी ल्याउन सकिन्छ भनेर हामीले सैद्धान्तिक हिसाबले अगाडि बढेका छौँ र देशैभरि हामीले त्यसको आधारभूत संरचनाहरू बनाउँदैछौँ, पार्टीगत संरचनाहरू पनि बनाउँदैछौँ। यो चुनावमा हाम्रो चाहिँ धेरै ठाउँमा धेरै जिल्लामा अब हाम्रो संरचनाहरू बन्छ। चुनाव हाम्रो रेगुलर प्रोसेस हो, एउटा प्राविधिक विषय हो, तर यो देशलाई समृद्ध बनाउनलाई एउटा भिजनसहितको एउटा कार्यान्वयन चाहिँ क्षमता भएका व्यक्तिहरूको नेतृत्व जरुरी छ। त्यो भएको हुनाले त्यो नेतृत्व सहितको हामीले नेतृत्व दिनको लागि आएका छौँ। हामी यसमा सफल हुन्छौँ। हामीले वास्तवमा भन्यो भने कुलमान घिसिङ एउटा व्यक्ति जेनजी आन्दोलनपछि चाहिँ हामी मन्त्री भयौँ, 3टा मन्त्रालयको मन्त्री मैले किन सम्हालेँ? त्यही बेला चाहिँ पार्टी स्थापना गरेर अगाडि बढेको भए अरू पार्टी या कुनै पनि नयाँ भन्ने पार्टी कोही पनि रहँदैन थियो, उज्यालो नेपाल पार्टी मात्रै रहन्थ्यो यहाँ। त्यो हामीले के जिम्मेवारी बोध किन गऱ्यौँ भन्दा त्यो बेला सम्माननीय प्रधानमन्त्रीले पनि बोलिराख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीसँग मैले धेरै कुरा गरेको पनि हो, जेनजीका साथीहरूसँग धेरै कुरा गरेको पनि हो। म यो मन्त्रीमण्डलमा जानुभन्दा पनि यो पार्टी खोलेर चुनावमा जान्छु भनेर उहाँहरूलाई प्रश्न भनेको पनि हो। उहाँहरूलाई थाहा छ सबै कुरा, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भनिराख्नु भएको छ। तर उहाँहरूले यो देशको यो चाहिँ एउटा विषम परिस्थितिमा तपाईँहरू आएर सहयोग गर्नुपर्छ भनेर भन्नुभयो हो र चाहिँ बरु भोलि चाहिँ तपाईँहरूले राजीनामा दिएर जानुहोस्, पछि 2 महिना 3 महिनापछि चाहिँ राजनीतिमा जानुहोस्, चुनावमा जानुहोस्, अहिले चाहिँ आउनु पर्यो, यो देशको विषम परिस्थितिलाई सम्हाल्नु पर्यो भनेको हुनाले म गएको। त्यो जिम्मेवारी बोधका साथ गएको। धेरै मान्छे त्यहाँ चाहिँ त्यहाँ जाने पक्षमा चाहिँ धेरै साथीहरू त्यहाँ जान चाहेनन्, मलाई थाहा छ। त्यो भएको हुनाले हामीले त्यो जिम्मेवारी बोधका साथ राष्ट्रलाई एउटा अवतरण गर्नुपर्छ, सही ठाउँमा ल्याउनुपर्छ। एकदमै भ्याकुम थियो, कता राष्ट्र पुग्ने भन्ने पनि एकदमै अन्यलतामा थियो। त्यस्तो शून्यताबाट हामीले अहिले यो देशमा एउटा स्थिर रूपमा सरकारलाई स्थिरता दियौँ। 3टा मन्त्रालयबाट हामीले धेरै डेलिभरी दियौँ। तपाईँले सुन्नुभयो होला 3 महिनामा हामीले कति काम गऱ्यौँ। 3 महिनामा धेरै काम गऱ्यौँ, एउटा स्थिरता दियौँ, जनतालाई एउटा विश्वास दियौँ, जनतालाई एउटा आशा दियौँ, नेपाली जनतालाई आशा र भरोसाको हामीले चाहिँ आशा र भरोसा दियौँ। अब त्यसपछि यो चुनाव हुने वातावरण बन्यो, यो चुनाव हुने वातावरण बन्यो र चुनाव हुँदैछ। यो सबभन्दा ठुलो उपलब्धि हो। यसको लागि हाम्रो कन्ट्रिब्युसन सबभन्दा ठुलो छ। यो हामीले त्यहाँ गएर यो चुनाव हुने वातावरण बनाएर यो चुनावमा आएको छ। त्यो भएको हुनाले सबभन्दा ठुलो उपलब्धि भनेको हामीले त्यहाँ गएर डेलिभरी दिएको एउटा काम हो, तर यो चुनाव गराउने वातावरण बनाउनु सबभन्दा ठुलो जिम्मेवारी हामीले वहन गरेका छौँ। त्यो पनि जिम्मेवारी नेपाली जनताले देख्नेछ। त्यो जिम्मेवारी चाहिँ हामीले पुरा गऱ्यौँ र अहिले चुनावमा आएका छौँ र चुनावमा आएर हामी आम मतदाताहरूसँग हामीले भोट मागेर अगाडि बढेका छौँ। अब आम मतदाताले हिजोदेखि दिएका डेलिभरी, हिजो हामीले दिएको डेलिभरी लोड सेडिङदेखि अहिलेसम्म मन्त्रीसम्म हुँदाखेरि र चुनावको अहिले वातावरण बनाएर चुनावमा आउँदाखेरिको सम्मको डेलिभरीलाई हेरेर नेपाली जनताले यो चाहिँ उज्यालो नेपाल पार्टीलाई नै छान्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
अब देशभरिको तपाईँ देशभरि दौडिराख्नु भएको छ, कति कति जति सिट ल्याउने आकलन गर्नु भएको छ, के छ तपाईँको मनसाय र तपाईँको गणित अङ्कगणित के छ,
म तपाईँलाई एक्ज्याक्ट सिट यति नै भनेर अहिले किन डिस्क्लोज गर्छु म, हामी धेरैभन्दा धेरै सिटमा कम्पिटिसन छ र धेरै सिट जित्नेछौँ।
कति अपेक्षा कति?
अपेक्षा मैले तपाईँलाई अहिले नै किन डिस्क्लोज गर्छु र यति यति आउँछ भनेर, हामी त बहुमत ल्याउँछौँ भनेर अगाडि बढेका छौँ।
जसरी अहिले घन्टीले, जसरी रासपाले भनेको छ 151 सिट ल्याउँछौँ हामी भनेर भन्नुभएको छ,
अब उहाँहरूको कुरा उहाँहरूलाई नै
तर तपाईँको कति छ, के छ आकलन?
हाम्रो बढीभन्दा बढी सिट ल्याउँ, हामी बहुमत ल्याउने भनेर हामी अगाडि बढेका छौँ। तर हामी चाहिँ हाम्रो संसदमा ठुलो चाहिँ सङ्ख्यामा उपस्थिति हुन्छ।
बहुमत नआएपछि अहिले के रासपाले के भनेको छ भने, विशेष गरी के मुद्दा अगाडि सारेको छ भने कुलमान घिसिङले पार्टी खोलेर हाम्रो बहुमत आउने ठाउँमा भाँजो हालिरहेको छ भनेर तपाईँमाथि त्यो किसिमको प्रहार गरिरहँदाखेरि तपाईँको के छ यसमा?
त्यो हो भने किन कुलमान घिसिङसँग चाहिँ सहमति टुटाउनु भयो त उहाँले, होइन? उहाँले सहमति टुटाउनु भयो नि त। कुलमान घिसिङ त केही पनि होइन भनेर उहाँले सहमति टुटाउनु भयो हो नि त। अनि त्यो भएको हुनाले त्यो विषयमा म केही पनि भन्न चाहँदैन। उहाँले जे भन्नुहुन्छ उहाँलाई नै सोध्नुहोस्, उहाँले के भन्नुभएको छ उहाँलाई नै सोध्नु होला। म उहाँहरूप्रति टिका टिप्पणी गर्न पनि चाहन्न।
बहुमतमा भाँजो हाल्न त आउनु भयो होइन, हजुर आफै प्रधानमन्त्री बन्न आउनु भयो होइन?
एउटा कसैको बहुमत चाहिँ के अरे बहुमत नआउने गरेर अर्को पार्टी जन्मियो भन्न मिल्दैन। सबै पार्टीले आफूले बहुमत ल्याउँछ भनेर आउँछ, होइन? सबै पार्टीको अस्तित्व रहन्छ, अस्तित्व हुन्छ। सबै पार्टी छन् त यहाँ त 121वटा हो कि कतिवटा पार्टी छन्, होइन? सबै पार्टी त यहाँ नेपालमा चाहिँ यो प्रजातान्त्रिक व्यवस्थामा सबै पार्टीले आफ्नो चाहिँ अस्तित्व र उपस्थिति जनाउन सक्छ।
हजुर, अब अन्तिममा एउटा प्रश्न, जसरी अब सबै पार्टीले चाहिँ प्रधानमन्त्री घोषणा नै गरेर गइसकेका छन्, उज्यालो नेपाल पार्टीको प्रधानमन्त्री तपाईँ आफै हो कि को हो, ठ्याक्कै बताइदिनुहोस् त, आज खुलासा गरिदिनुहोस्।
उज्यालो नेपाल पार्टीले पार्टी सभापतिको रूपमा कुलमान घिसिङलाई चाहिँ स्थापित गरेको छ र उज्यालो नेपाल पार्टीको नेतृत्व जब उज्यालो नेपालले चाहिँ सरकारको नेतृत्व गर्छ, उज्यालो नेपालको पार्टीको केन्द्रीय अध्यक्षले नेतृत्व गर्नेछ र हामी चाहिँ यो प्रधानमन्त्री यो प्रधानमन्त्री भनेर चाहिँ भन्दैमा प्रधानमन्त्री हुने होइन, यो घोषणा गर्दैमा प्रधानमन्त्री हुँदैन, होइन?
प्रधानमन्त्रीको उम्मेदवार?
घोषणा त कतिले कति चाहिँ घोषणा गरे, कतिले घोषणा गरे, यो घोषणा गर्दैमा प्रधानमन्त्री हुने होइन। रियलमा वास्तविक चाहिँ नेतृत्व कस्तो नेपाली जनताले चाहेको छ, कस्तो नेतृत्व चाहिँ स्थापित हुनेछ भविष्यमा भन्ने कुरा आगामी दिनमा नेपाली जनताले भोटिङ गरेपछि थाहा हुन्छ।
त्यसो भए उज्यालो नेपाल पार्टीबाट कुलमान घिसिङ प्रधानमन्त्रीको उम्मेदवार।
पार्टीको केन्द्रीय अध्यक्षको हैसियतले चाहिँ यो पार्टीले सरकारको नेतृत्व गर्ने अवस्थामा कुलमान घिसिङ चाहिँ प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गर्न सक्षम छ र हामी त्यसतर्फ अगाडि बढ्न हामी सदैव अगाडि बढ्नेछौँ।
हस्, thank you so much, धन्यवाद, नमस्कार।